यो दयनीय अवस्था, पाप लाग्छ, यहाँका जनप्रतिनिधिलाई पाप लाग्छ। गौ मातालाई यो किसिमको यातना दिइरहेका छन्। हामी यहाँ आइसकेपछि सम्पूर्ण गाईहरू यहाँ आएका छन्, हामीलाई खाना पाउँछ कि भनेर सबै यहाँ आएका छन्। यो मुख हेर्नुहोस्, हामीतिर मुख गर्छन्, खाना पाउँछ कि भनेर यो आशमा हामी थिमा आउँछन्। बन्धक बनाएर यी गाईहरूलाई राखिएको छ। हेर्नुहोस् कति सुन्दर अनुहार छ यो गाईको अनुहार कति सुन्दर छ, तर यसको पेटमा हेर्नुहोस् हड्डी देखिरहेको छ। यो हड्डी नेपाल हो यो। भ्रष्टाचार गर्न पैसा हुन्छ, तर यी निमुखा राष्ट्रिय जनावर र हिन्दूहरूको भगवान सरह मानिने गौमाताको हालत यो बनाइएको थियो। यहाँका मेयर, उपमेयर, जितपुर सिमरा 7का वडा अध्यक्ष के हेरेर बस्नुभएको थियो कि गाईहरूको अवस्था यो भइरहँदा? मेरो रिपोर्टिङ गर्ने क्रममा मेरो आँखाबाट आँसु झरेर मैले यतिसम्म गरेको छु आज। र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण हातलाई म धन्यवाद दिन चाहन्छु। यो गौशालाको दयनीय दृश्य देखाइरहेको छु। यहाँ यो गौशालामा बस्ने गाईहरूको अवस्था कुन किसिमको बिजोग छ म त्यो देखाइरहेको छु। हामी यो भित्र पस्छौँ। अहिले यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 को यो गौशालाको दृश्य हो र तालचा हानिएको छ, यसमा कोही पनि छैन। मलाई तालचा हानेको छैन, मैले खोलेर तालचा हानेको छ। यो दृश्य देखाउँछु म। अहिले जितपुर सिमरा उपमहानगरपालिकाले यसलाई रेखदेख गरिरहेको छ। यो बनिसकेको गौशालालाई भत्काएर उपमहानगरपालिकाले अहिले आफ्नो अधीनमा लिएको छ, तर यसको अवस्था म देखाइरहेको छु। यो अवस्था हेर्नुहोस्, गाईहरूको कुन किसिमको बिजोग छ। अब भित्र जान सक्ने अवस्था छैन किनकि ताल लागेको छ। र भित्र गाईहरू हेर्नुहोस् कति भोका छन्, गाईहरू कति भोकले मरिरहेका छन्। हामीले हेरेपछि गाईहरू यहाँ आएका छन् कि हामीले खाना पाउँछ भनेर गाईहरू सबै यहाँ आएका छन्। यो दयनीय अवस्था, पाप लाग्छ, यहाँका जनप्रतिनिधिलाई पाप लाग्छ। गौ मातालाई यो किसिमको यातना दिइरहेका छन्। यसलाई आफ्नो अन्डरमा लिएर अहिले यिनीहरूको अवस्था बिजोग बनाएका छन्। भित्र हेर्नुहोस् दृश्य, यो पानीभित्र बस्न बाध्य छन् गौहरू, पानीभित्र बस्न बाध्य छन्, खाना छैन। हामीलाई हेरेपछि हेर्नुहोस्, हामी यहाँ आइसकेपछि सम्पूर्ण गाईहरू यहाँ आएका छन्, हामीलाई खाना पाउँछ कि भनेर सबै यहाँ आएका छन्। यो मुख हेर्नुहोस्, हामीतिर मुख गर्छन्, खाना पाउँछ कि भनेर यो आशमा हामी थिमा आउँछन्। उपमहानगरपालिकाले यिनीहरूको हालत के बनाएको छ? पाप लाग्छ सबैलाई, यहाँका जनप्रतिनिधिलाई पाप लाग्छ। गौहरूलाई यो किसिमले यातना दिइरहेका छन्। उपमहानगरपालिकाबाट केही कर्मचारीहरू खटाइएको भनेर भन्छन्, तर कर्मचारीहरूको नाममा तालचा मात्र हेर्न पाइन्छ, न बाहिर निकाल्छन् न यिनीहरूलाई शुद्धले खाना दिन्छन्। यो अवस्थामा छ जितपुर, यो जितपुरको गौशाला। यो आजभन्दा एक वर्ष पहिला यो व्यवस्थित थियो, अगाडि सटर थियो, त्यहाँबाट सटर लगाएर त्यहाँबाट आएको पैसाबाट यिनीहरूलाई खुवाइन्थ्यो। तर त्यो सटर भत्काएर उपमहानगरपालिकाले आफ्नो अधीनमा लियो। अदालतले पनि यसलाई उपमहानगरकै अधिकार सुम्पिदियो, तर उपमहानगरले लिएपछि यहाँको अवस्था यस्तो किसिमको बिजोग भयो। उपमहानगरपालिकाको कर्मचारीहरूलाई र यहाँका जनप्रतिनिधिलाई पाप लाग्छ। अवस्था हेर्नुहोस्, कुन किसिमले व्याख्या गरौँ। हामी यहाँ रिपोर्टिङको लागि आइसकेपछि सबै गाईहरू यहाँ आएन कि हामीलाई केही खाना दिन्छन् भनेर खानाको आशमा यहाँ आइसके। यो अवस्था छ जितपुर गौशालाको। म भित्रको दृश्य देखाउँछु तपाईँहरूलाई। यो दृश्य हेर्नुहोस्, भित्रको यो दृश्य हेर्नुहोस्। गाईहरू यो पानीमा बस्न बाध्य छन्, यो फोहोरमा बस्न बाध्य छन्। हरेक गाईको भित्रको हड्डी हड्डी देखिरहेको छ खाना नपाएर। र गाई सँगसँगै यो भित्र हामी यो घोडाहरू पनि हेर्न सक्छौँ। यो अवस्थामा चलिरहेको छ जितपुर गौशाला। लाज लाग्नुपर्ने हो यहाँको जनप्रतिनिधिलाई। गाईहरूलाई यो किसिमको यातना दिनु कहाँसम्मको उचित हो? यहाँका वडा अध्यक्ष सुनिल कुमार गुप्ताले छाती चौडा गरेर भन्नुभएको थियो, हाम्रो अधिकारमा आयो यो गौशाला। यहाँका मेयर राजन पौडेलले छाती चौडा गरेर यो खाली गराउनु भएको थियो। त्यति बेलाको प्रमुख प्रशासकीय अधिकृतले पनि छाती चौडा गरेर गर्न सकिए काम हुन्छ भनेर भन्नुभएको थियो। यही किसिमको काम हुन्छ। जब एउटा व्यक्तिगत रूपमा कसैले हेरिरहेको थियो त्यो अवस्था र अहिलेको अवस्था हेर्नुहोस्। यो सरकारले कुनै पनि किसिम आफ्नो कुनै किसिमको संस्था आफ्नो अन्डरमा लिएपछि त्यो संस्थाको अवस्था यस्तो किसिमको हुन्छ। पाप लाग्नुपर्ने हो, सबलाई पाप लाग्छ यो। हामी रिपोर्टिङ गर्न आएका थियौँ, तर यहाँको अवस्था हेरिसकेपछि यी गौमाताहरूलाई केही गरिदिनुपर्छ भनेर हामीले 30 देखि 30 किलो बन्दा र त्यसपछि करिब करिब 15 किलो जति खिरा ल्याएर खुवाइसक्यौँ र आधी घन्टा पनि लागेन यी गाईहरू त्यति खाइदिएका छन्। र भर्खर 2 बोरा हामीले प्लेट दाना ल्याएका छौँ। हामीलाई यो 2 बोरा एकजनाले व्यक्तिले सहयोग गर्नु, नाम नभन्नु भन्नुभएको थियो, तर नाम नभनी हुँदैन, नाम भन्नै पर्छ। रणधीर गुप्ताले हामीले 2 बोरा सहयोग गरिदिनु भयो र हामीले त्यो 30 किलो बन्दा र 10-15 किलो खिरा जुन थियो त्यो एकजना साथीले 550 रुपियाँ इन्स्टेन्ट हामीलाई लाइभबाटै हामीलाई सहयोग गरिदिनु भयो र हामीले आफ्नो व्यक्तिगत लगानी लगाएर त्यो 30 किलो बन्दा र 10-15 किलो खिरा ल्याएका थियौँ र यो दाना ल्याएका छौँ। यो अवस्थामा देखाइरहेको छु। एकैछिन रोक्नु न। एक त हामी हिन्दू धर्मको लागि यो गौ हाम्रो लागि माता हो, यद्यपि यो एउटा राष्ट्रिय जनावर पनि हो। राष्ट्रिय जनावरको हालत यो बनाउने उपमहानगरपालिकालाई अब त्योभन्दा माथिल्लो निकाय कुन हो मलाई थाहा भएन। नगरपालिकालाई कारवाही दिने पालिका कुन हो? अब नगरपालिकालाई कारवाही गरिदिने अर्को निकाय कुन हो? यी गाईहरूलाई यसरी भोका राखिएको थियो कि हामी रिपोर्टिङ गर्न आइसकेपछि हामीसँग केही खाना छ कि भनेर हामीले दौडेर आए र हामीले आफ्नो कर्तव्य पुरा गऱ्यौँ। हामीले बन्दा र खिरा ल्याइदिएका थियौँ ताजा। त्यस पश्चात हामीले अहिले 2 बोरा प्लेट दाना ल्याइदिएका छौँ। अब यो कति दिन चल्छ, यद्यपि हामी यो उसमै हुन्छौँ, योसँग समन्वयमै हुन्छौँ र अब यसको लागि हामीले सहयोग उठाउँछौँ जबसम्म पालिकाले यसलाई हेर्दैन। हेर्नुहोस् दृश्य, हेर्नुहोस् कसरी फोहोरमा यी गाईहरू यसरी बस्छन् र यसमा दुईवटा घोडा पनि छ जसले यी गाईहरूलाई हरदम दुःख दिइरहेको छ। यो भित्र कसले हालिदियो, यो हामीले दाना ल्याइदिएका थियौँ, एउटा दाईले ल्याइरहनु भएको छ। यहाँको जो कर्मचारी जस्तै हुनुहुन्छ, जसले यसको रेखदेख गर्नुहुन्छ, उहाँको अनुसार हामीलाई राखिएको छ। तर यहाँ जे ल्याउँछन् हामी त्यही खुवाउनुपर्छ, हामीले के खुवाउने, जे छ त्यही खुवाउँछ भन्नुभयो। यहाँ मात्र यी भुसा छ के, यी भुसा छ। अब यो भुसाले गाईलाई के हुन्छ हेर्नुहोस्। फेरि हामी थिम आयो, केही खाना दिन्छ कि भनेर हामी थिम आउँछ यसरी गाई। यो अवस्थामा हामी रिपोर्टिङ गऱ्यौँ। रिपोर्टिङ गरेर मात्र नहुने भएर हामी लाइभ चलाएर पनि देखायौँ र हामीले आफ्नो व्यक्तिगत सहयोगबाट भए पनि यसलाई आजको लागि व्यवस्थापन गरेका छौँ। अब 2 बेला प्लेट दाना अब करिब करिब 3-4 दिन चल्छ भन्नुभएको छ उहाँहरू, किनकि भुसामा मिक्स गरेर खुवाइन्छ त्यो कुराहरू। अब यससँग सम्बन्धित रहेर हामी सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ। पक्कै पनि कुनै पनि निकायसँग जवाब भने केही पनि हुँदैन। नेपाल हो यो, भ्रष्टाचार गर्न पैसा हुन्छ, तर यी निमुखा राष्ट्रिय जनावर र हिन्दूहरूको भगवान सरह मानिने गौमाताको हालत यो बनाइएको थियो। यहाँका मेयर, उपमेयर, जितपुर सिमरा 7का वडा अध्यक्ष के हेरेर बस्नुभएको थियो कि गाईहरूको अवस्था यो भइरहँदा? मेरो रिपोर्टिङ गर्ने क्रममा मेरो आँखाबाट आँसु झरेर मैले यतिसम्म गरेको छु आज। र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण हातलाई म धन्यवाद दिन चाहन्छु। एकजना विकास शाह भन्ने हुनुहुन्छ फेसबुकमा, उहाँले हामीलाई इन्स्टेन्ट 550 रुपियाँ ई सेवामा हालिदिनु भयो र रणधीर गुप्ता भन्ने एकजना बजारको व्यवसाय हुनुहुन्छ, उहाँले 2 वटा प्लेट दाना हामीलाई दिइसक्नुभयो र हामीले आफ्नो पैसा लगाएर अरू 30 किलो बन्दा र 10-15 किलो त्यो नजोहिकन हालिदियो खिरा, 10-15 किलो खिरा हामीले ल्याएर गाईहरूलाई आजको लागि चाहिँ त्यो खुवायौँ र त्यति एकछिनमै सक्यो, त्यो ल्याएको सबै सक्यो, एकछिनमै सक्यो। भनेपछि कति भोका थिए गाईहरू, कति भोका थिए कि एकछिनमै केही मिनटमै सखा पारिसके थिए। यति अहिले पनि गाईहरूको भोक मेटेको छैन, अहिले ल्याइसकेपछि यो। र एउटा दृश्य देखाउनै पर्ने दृश्य छ, यो गाई हेर्नुहोस् हालत खराब छ, यो गाईको उपचार गर्नुपर्ने छ अहिले। यो गाई खाना नपाएर यो के भएको हो?
गाईमा गाई मार्दैन गाईले गाई हानेछ।
अनि अरू गाई पनि मऱ्यो भनेर सुनेको थियो खाना नखाएर,
त्यो भित्रै हलाइसकेको छ, मरेको हलाइसकेको छ।
हलाइसक्यो, खाना नपाएर यो अवस्था छ। जितपुर गौशाला, अझै वीरगञ्ज जितपुर गौशालाको नामले अहिले बोर्ड पनि छ। यो अवस्था थियो। अहिले पनि हामीले ल्याइसकेपछि उहाँहरूले खोलेर यसमा हालिदिनु भयो प्लेट दाना र यो। र गाईहरू हेर्नुहोस् कसरी खाइरहेका छन्, हेर्नुहोस् हेर्नुहोस् हामी थियौँ आएको छ गाई एउटा, हामीले भर्खरै खाना खुवाएका छौँ। निकै खुसी लाग्छ यस्तो काम गरिसकेपछि।
यस्ता गाईहरू हेर्नुहोस्। र एउटा मलाई गाई जुन यता यता एउटा सानो गाई थियो, यहाँ छ त्यो सानो गाई, जसलाई हेरेर मलाई एकदमै माया लागेको थियो। अनुहार हेर्दाखेरि हेर्नुहोस् कति सुन्दर अनुहार छ यो गाईको अनुहार कति सुन्दर छ, तर यसको पेटमा हेर्नुहोस् हड्डी देखिरहेको छ। यो हड्डी हेर्नुहोस्, यति सुन्दर जनावरलाई पालिकाले यसरी राखेको छ। यो एक किसिमले बन्धक बनाएर राखेको पनि भन्न सकिन्छ। बन्धक बनाएर यी गाईहरूलाई राखिएको छ।